People, welcome back to the Never Sisters. So यहाँ हामी घरमा हतार हतार भइरहेको छ, आज ढिलो भयो। हामी चाहिँ जाँदैछ नेपाल, ममको फ्यामिली साइडबाट एकजनाको व्रतबन्ध छ। So we are leaving today. अन्त यहाँनिर बिहानै जानेवाला थियो, तर बाबाको कामले गर्दा अलिकति ढिलो भयो हामीलाई। अन्त चाहिँ हामी अब स्टार्ट गर्नु आँटेको। It's I think कति बज्यो श्रेयाना? 9 बज्यो? 10। It's 10 AM. अन्त हामी निस्किनु आँटेको। So let's get started. And we are leaving this beautiful baby girl. I'm gonna miss you. Bunu, bye गरिदेऊ, बाई। छिटो गरिदेऊ न, बाई बाई गरिदिनु नि छिटो छिटो। यस्तो छ है बुनु चाहिँ, अटेरी बुनु। म पनि रेडी भइसकेको छु, आमाहरू गाली गर्नु हुँदैछ हो। सो निस्केको। See you. Ready?
Ready भएको छैन म।
त्यो क्रिमहरू सबै लिएर आइज, अन्त म चाहिँ गएर गाडी स्टार्ट गर्नु।
नानी हालेर लाँदै गर्नु।
म जा राख्दिनँ, तैँले गर्नु सक्दैनस् त्यति ननसेन्स। घुमाउनु सकिनँ किनभने भारी बोक्नुमा बिजी भयो हो। अब यहाँदेखि मात्रै अलिकति सजिलो हुन्छ।
हाम्रो घरमा बस्ने मान्छे नै जेई अरे, तर रोडको हालत यस्तो छ है, पुलहरूको हालत यस्तो छ।
के को जेई हो भनेर सोध्नु पऱ्यो नि। कम्ती कम्ती सेकेन्ड गर्दैछ। तैँले चिनिस् यो कसको गाडी हो भनेर?
यो मैले रिजर्भ गरेको हौ,
यहाँनिर टायर हिजोको नयाँ टायर हो, नयाँ टायर ब्रान्ड।
मैले रिजर्भ गरेको बाउको पैसाले। कति टायर चेन्ज गरेको, गाडी किनेको कति पनि भएको छैन, टायर चाहिँ यति बेसी मान्छेले 5 वर्षमा एकपल्ट।
अहिले फ्रन्ट will जान्छ नि त, अफ रोडिङ फ्रन्ट will जाँदैन अन्त, त्यसले गर्दा नि यो निकाल्नुपर्छ। Mom and dad is ready and sister is not ready.
Voter card, Aadhaar card, PAN card सबै बोकेछु।
रम्फूदेखि बेल्ट खै त घट्दैन त, यो झर्दैन त,
ल बस्न छिटो हौ। यो झर्छ है।
खै त।
ला के भयो? ए यो अफ भएछ अब।
हे भगवान्, भगवान् जस्तो।
कसै कसैले पैसा दिएको थियो कि कति दिएछ भनेर गनेको।
ल
कसले तेरो छ नि पैसा?
3000 मात्रै छ है आमा मेरोमा चाहिँ।
ए,
कसले दिएको पैसा?
हँ?
कसले दिएको पैसा 3000?
यो
ज्वाइँले हो।
मेरो पैसा हो।
लु न लु अब।
अब हामी हिँडेको।
अन्त भ्लग गरेर अन्त बादमा हेर्नु त मजा आउँछ होइन तँलाई? अस्ति बिहाको भ्लग पनि मस्की मस्की हेर्दै थिएस् त तैँले।
जबरजस्ती तिमीहरूको भ्यू बढ्छ भनेर हेरिदिएको मात्रै।
म त यो यस्तो निकालेछ।
हामी कति बजी हिँडेको यहाँ हेर टाइम 10:30, 10:30,
कति बज्यो? 10:30मा टक्कै हिँडेको। अब टक्कै हामी कति बजी पुग्छ भने नि 10:30, 11:30, 12:30, 1:30, 2:30।
4:30, 3:30, 4:30।
अँ पुग्छ, 4:30 5 बजीभित्र चाहिँ पुग्छ।
भयो?
काँकरभिट्टामा चाहिँ
सो गाइज, म चाहिँ जहिले पनि लङ ट्राभल गर्दा या त सिलगढीहरू नेपालहरू जानु पऱ्यो भने जहिले पनि पेट्रोल यहाँ हाल्छु, किनभने यहाँको चाहिँ मलाई बेस्ट लाग्छ, माइलेजहरू पनि राम्रो दिन्छ हो। अन्त यहाँ पेट्रोल हालेर निस्किने।
काम जस्तो
आमा वासरुमहरू जाने भने जाँदा हुन्छ है, ओ यहाँनिर सफा छ नि त यहाँको वासरुम।
जाँदिनै घर वासरुममा।
घरबाट 5 मिनट भयो निस्केको, वासरुम गइहाल्नु अहिले।
त्यही त।
जाने भने
लिलामणिमा ठिकै हुन्छ।
ल
एफएल गर
यसो भन्नु न बाबा, फुल ट्याङ्की गरिदिनु ल, thank you.
फुल ट्याङ्क।
कोही बेला पेरेन्ट्सहरूले पनि फुल ट्याङ्की गरिदिँदाखेरि खुसी लाग्दो रहेछ। यो हो तपाईँको रादङको पेट्रोल पम्प। एन्ड म जहिले पनि गाडी उयो कारवासमा धुन्छु, किनभने त्यहाँनिर 300 रुपियाँ मात्रै हो। 300 रुपियाँमा गाडी धुनु, यहाँ तेल हाल्नु पर्फेक्ट। यहाँ साथीहरू पनि आउने भन्दैछ, अघि रानीपुलमा देखेको थिएँ, आयो भने चाहिँ ड्राइभ गर्नु लाउँछु तिनीहरूलाई।
A few minutes later.
मैले चाहिँ आधा बाटोबाट कडा ड्राइभर हायर गरेको छु। यहाँ तोप्दिन दा चाहिँ यहाँ ड्राइभर सिटमा हुनुहुन्छ, दादाहरू पनि नेपाल जानु हुँदै रहेछ हो। सो सँगसँगै भएर चाहिँ यहाँनिर मैले ड्राइभर राखिरहेको छु आजको लागि। बाबा राम्रो कुदाउनु हुँदो रहेछ आज्ञाले।
अँ।
तेल खाँदै खाँदै हामी यहाँ तारखोला पुगिसक्यो। ड्राइभरले राम्रो स्पिड पक्रेको थियो, तर के गर्नु ज्यामले अड्क्यो, हल्का जाम हुँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ पुग्नु छ धेरै टाढा, गएर भन्सार काटेर जानु। 6 6 PM सम्म मात्रै अरे तोप्दैन, हामी ढिलो गरे। तपाईँहरू सिलगढीमा बेसी नभुलिनु है। डाइरेक्ट आएको होइन कि सिलगढीमा अलमल गर्छ? हो, त्यो भ्याउँदैन है। 6 बजी बन्द भयो भने चाहिँ फेरि फर्केर आएर सिलगढी बस्नु पर्ला नि। त्यहाँदेखि पैसा सकिन्छ, त्यहाँदेखि भोलि नेपाल पनि जानु पाउँदैन।
भनेपछि निक्लिनु र जानु मात्रै 9 बजी हो यो है?
निक्लिनु जानुहरू मात्रै, काट्नु भन्सारहरू काट्नु, त्यो उयो गर्नु त 6 बजीसम्म मात्रै हो नि अन्त।
A few hours later.
हामी चाहिँ अब गीत सुन्दै गीत सुन्दै पानी ट्याङ्की पुग्न लाग्यौँ। अब टोल फ्री गेटमा फेरि 120 रुपियाँको टिकट काट्नुपर्छ अरे। बाबा रेडी गर्दै गर्नु।
A few minutes later.
Welcome to Nepal.
अब हामी
Kakarbhitta, Kakarbhitta, Kakarbhitta हो कि काकरभित्ता।
उनीहरू अघि निस्केको थियो, आएको छैन।
आउँदैछ पछि पछि।
कहाँ यहाँ हालेको? उता हाल्दा हुन्थ्यो।
हालेको जग्गामा चाहिँ जहिले पनि हुँदैन है, फेरि उता हालेको भए यता हाल्दा हुन्थ्यो भन्नु। भन्सार काट्नु आउँदैछ। 3:50 भएको छ हो। भन्सार सन्सार काटेर जानु त आज छेउमै हो, बिर्तामोडसम्म मात्रै। सो हाफ एन आवर, अलिक 45 मिनट्स लाग्छ यहाँबाट। Let's see line कतिको छ, के छ। यहाँबाट चाहिँ हामीले भन्सार रिसिभ गर्नुपर्छ। भित्र गएर हामीले दिएको छ हो आरसी, अन्त यहाँ रिसिभ गर्नुपर्छ। यहाँ बाबा कति रहेछ तपाईँकोमा नेपाली?
1500 मात्रै मेरो छ।
पुगेन?
पुगिन।
सो गाइस, भन्सार चाहिँ अहिले पर डे 600 रुपिस रहेछ हो। नेपाली 600 एन्ड इन्डियन चाहिँ 375 रुपिस। उनीहरूले भर्छ। यहाँ छ पार्क। आमा दाँत कोटाउँदै बसिरहनु भएको रहेछ। आमा, माइत जानु पनि यति टाढा आउनुपर्छ है। अरूको माइत त्यहीँ हुन्छ, आमाको यस्तो टाढो। कतिको गरम लाग्यो होला? गरम लाग्यो, पुरा तात्तिनु भएछ। तर तपाईँ त रातो भएर नि भएको छ। यहाँ सफा गाडी चाहिँ यहाँ मिसको। अब यहाँबाट स्टार्ट गरेपछि त एकछिन हो है, बिर्तामोड त एकछिनमा पुगिहाल्छ।
अशोका त लैजाउँ भनेको नि।
अशोका लगेको नि पहिला पनि हामीले।
पर गएर चारलीबाट उँधो जाँदा पनि भयो, बिर्तामोडबाट उँधो जाँदा पनि भयो।
यो चाहिँ हो तपाईँहरूको काकरभिट्टा।
यो पनि गरेको छैन।
A few hours later.
Guys, हामी चाहिँ चारलीदेखि अलिकति अगाडि चाहिँ हाफ वेबाट हाम्रो मौला जाने सर्टकट पनि रहेछ, बिर्तामोड ननिस्किकन। सो यहाँनिर मान्छेहरूलाई सोद्धाखेरि चाहिँ डाइरेक्ट पुग्छ यहाँबाट स्ट्रेट झिल, झिलदेखि चाहिँ लेफ्ट लिनुपर्छ भनेको छ। Let's see हामी पुग्छ कि पुग्दैन आज मौला, किनभने हामी बिर्तामोड पुगेकै छैन हो। अन्त यहीँबाट निस्किने हामी प्लान गरेको छ, न्यू वे ट्राई गरेको। Let's see, this is the way. हामी चाहिँ यहाँ चारली हाइवे, यो स्ट्रेट हाइवे हो, हाइवेदेखि चाहिँ राइट लिएर यो बाटो जाँदैछ फर झिल एन्ड डाइरेक्ट मौला विदाउट बिर्तामोड मार्केट है। अन्त त्यहाँनिर यहाँ दाजुहरूलाई सोधेको छ, पुगिन्छ भन्नुभएको छ। सो let's see. कस्तो यस्तो आउने बाटो?
निकै अलिकति यहाँबाट 1-1.5 किलोमिटर।
यहाँबाट झिल पुग्नुपर्छ अरे कि, अन्त टक्कै झिल क्रस गरेर चाहिँ त्यहाँदेखि लेफ्ट लिनुपर्छ।
त्यो त मलाई थाहा भइगयो, त्यसो भए झिलै पुग्नुपर्छ भने।
झिलदेखि त याद छ नि बाटो हो, झिल चाहिँ।
झिलमा जाउँ न।
पुग्छ अरे, पुग्छ अरे, आरामले पुग्छ अरे।
अनि त्यतिखेर हामी झिलबाटै आएको त याद छ?
कुन चाहिँ?
त्यो घुमेर घुमेर पनि।
ए हो।
सिधै लक्ष्मीपुर पुगेको क्या अन्त उताबाट।
शीतल बाटो हिँड्नु मनपर्छ, गेदेङ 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 भएको।
हरेस नि है मार्केटबाट ट्याटा टुटु, त्यहाँबाट पुग्यो भने सजिलो।
वान वेमा गरेर घुमाउँथे।
के गर्नु अन्त गोवा?
सिक्किममा भएको भए चलान काट्यो।
कहाँ मैले गाई लाँदैछ
केही हुँदैन, अर्काको जग्गामा हामी बदमास गर्नु पायो। हामी चाहिँ मौला आइपुग्यो, यहीँ अगाडि हो।
आइपुगिगयो त।
सो यहाँ पनि बाटो हल्का बनिँदै रहेछ।
लक्ष्मीपुर सकुल आउन आँट्यो।
ऊ त्यही त।
आयो आयो आयो।
यसरी मोडिफाई भइहाल्छ।
अन्त त है, हिजो अस्तिसम्म आउँदा राम्रै थियो, फेरि बनाउँदैछ।
त्यही त। त यो कसको घर बनायो?
यो कसरी बिल्डिङ बन्दैछ।
यो रेड रोड चाहिँ भर्खर
खसीको मासु पाउने यहाँ जग्गा यहीँ होइन, कता भयो?
यी उयो चाहिँ किस्नेको तल्लो, यो खसी पाउने यहाँ।
ए उयो अगाडि बन्द रहेछ।
यो घर चाहिँ
ए गाडी हाल्ने ठाउँ छैन कि उतापट्टिबाट त, यतै राख्नु पर्ने रहेछ।
छैन होला अब।
हेरौँ न यतापट्टि देखा त। सो यो हो हाम्रो मौला चाहिँ। हामी आइपुग्यौँ, यहाँनिर हाल्छु।
अब कहाँ हाल्नु?
रहेछ।
यहाँकै ठुलो भन्दा यहाँको ठुलो पिपलको बस्नु।
भोलि शनिबार घरमा छोड्नु।
पानी परेको रहेनछ यता।
नमस्ते भाइजू।
ए नमस्कार ए नानी।
पानी चाहिँ उता छ्याप्यो भने चाहिँ धुलो उठ्दैछ।
के हो भाइजू?
उठ्छ छाप्ने गरेछ त हजुर।
Welcome to Never Sisters vlog,
ए एकदम लु welcome welcome भान्जीहरूलाई।
welcome to Nepal है।
नेपाल हो।
हजुरआमा चाहिँ जानुभयो अरे?
हजुरआमा आज जानु।
किन?
हजुरआमा भोलि शनिबार घर नछोड्ने अरे।
ए हुन्छ, को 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 हुनुहुन्छ? मामा हुनुहुँदैन होला?
मामा हुनुहुन्न अरे, कोही छैन नि।
ए हुन्छ,
खै सर सिर्जना आउनु
शान्ति भयो आइपुगेर। जुत्ता खोल्छु।
One eternity later.
So guys, म पनि भर्खर फ्रेस भइसकेको। फ्रेस भएर आउँदाखेरि सबैजना आफ्नो आफ्नो काममा लाग्नुभएछ हो। यहाँ मामाहरू गफ गर्नुहुँदैछ न्युज हेर्दै, अन्त माइजूहरू पनि बाहिर गफ गर्नुहुँदैछ शीतलमा। सो आज त्यस्तो केही छैन, अब खसीको मासु टन्नै खाने अनि सुत्ने, अनि भोलि बिहानै रेडी भएर इटरी जानु छ होइन।
भिडियो बनाएर
यहाँदेखि चाहिँ फ्रम बिर्तामोड चाहिँ इटरी पुग्नुको लागि हार्डली 3 आवर्स जस्तो लाग्छ। सो बिहानै निस्किने, किनभने बिहानदेखि प्रोग्राम सुरु हुन्छ भाइको, हल्दी मेहेन्दीदेखि लिएर भोलि कसार बटार्ने अनि हल्दी मेहेन्दी हुँदैछ होइन। त्यही भएर हामी छिटै निस्किने अनि आज छिटो खानासाना खाएर रेस्ट गर्ने। स्पेसल खाना बनाउनु भएको छ माइजूले हो। अन्त यो खानामा चाहिँ यो मुलाको अचार चाहिँ मेरो फेभरेट हो। अन्त यो काँक्राको अचार पनि मनपर्छ। अन्त मटन कम्ती कि दाल एन्ड दही, अब मजाले खान्छु। हेर्दैछ
मटन चाहिँ कसले पकाएको पनि भन्ने?
मटन तैँले पकाएको, मैले अघि भनेको छु त, अन्त तैँले पकाएको नि।
यो पलेटी तर्सेर खानुपर्छ भनेर भयो।
अँ, यहाँ नेपालमा पलेटी मारेर खानुपर्छ।
भन्नुहुन्छ यसलाई टिभीमा लाउँछ कि नपाउनु खै
म तपाईँको भ्लग टिभीमा
टिभी हेर्दै हेर्दै खाना।
हजुरआमालाई होइन, यो हाम्रो नानी जस्तो।
ए अँ
हजुरआमाले नि टिभीमा थाहा नपाइकन लगाइदिन्छ नि त यसले।
अँ।
अनि अरे यो हाम्रो नानी जस्तै छ त, अनि नानी होइन यो भन्छ। भरे देख्दै गएपछि नानीकै त भन्छ, हाँस्नुहुन्छ अनि। ए सिर्जना एल्बम।